येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरको वचनद्वारा यहाँहरू हरेक दिन उत्साहित अनि भरपूर रूपमा आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यस एरोमा यहाँहरूलाई स्वागत छ। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचनद्वारा आज तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ सबैभन्दा महान आज्ञा। आजको वचनको अध्ययन हामी मर्कुस 12 अध्यायको 28 पददेखि 31 पदबाट पढ्नेछौँ। मर्कुस 12 अध्यायको 30 पदले यसरी भन्दछ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले अनि तेरो सारा शक्तिले प्रेम गर। व्यवस्थाको शिक्षक जसले सबैभन्दा महत्त्वपूर्ण आज्ञाको बारेमा येशूलाई प्रश्न गर्यो, उसले येशूलाई जाँच्ने कोसिस गरिरहेको थियो। उसले येशूलाई अवश्य पनि गिराउने कोसिस गरेको हुनुपर्छ। तर यस पौराणिक शिक्षामा हाम्रा प्रभुलाई आफ्नो दिलो ज्यानले प्रेम गर्ने शक्ति र प्राथमिकतालाई येशूले हामीले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुराको रूपमा चिनाउनुहुन्छ। विडम्बनाको कुरा, प्रेमले आदेश गर्न सक्दैन, तर हाम्रो सारा हृदय, आत्मा, समझ र शक्तिले परमेश्वरलाई प्रेम गर्नु सबै आज्ञाहरूको सम्पूर्ण उद्देश्यमा समावेश हुँदछ। यो हाम्रो सम्पूर्ण जीवन परमेश्वरप्रति दिशा निर्देश हुनको लागि अत्यन्त पवित्र निमन्त्रणा हो। हाम्रो हृदय परमेश्वरको सम्मानको एउटै तालमा धड्किन्छ। हाम्रो हृदय उहाँको आज्ञाहरूसँग पङ्क्तिबद्ध छ, तर ती पालनाको साधारण खातिरको लागि भने होइन। उहाँको आज्ञा पालन गर्ने उद्देश्य भनेको परमेश्वरको आदर गर्नु हो। हाम्रो आत्मा, हाम्रो अनन्तको आत्माले हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्दछ। हामी आफै सेवा गर्न सक्दछौँ, तर हाम्रो जीवन परमेश्वरमा समर्पण गर्नु कति असल कुरा हो। हाम्रो समझले संसारलाई आउन लागेका चिजहरूको लागि आकार प्रदान गर्दछ। हाम्रो समझहरू सृजनात्मक र शक्तिशाली हुन्छन् र हाम्रो समझलाई यदि हामीले गर्ने सबै कुरामा परमेश्वरको महिमा दिनलाई प्रशिक्षण गर्छौँ भने हामी संसारलाई परमेश्वरको राज्यको न्याय र भलापनको आधारमा काम गर्नलाई आकार दिन सक्दछौँ। हाम्रो शक्तिले परमेश्वरको उद्देश्यहरूका लागि हाम्रा सबै संसाधनहरूलाई निर्देशित गर्दछ। हाम्रो पैसा, सिप, सम्बन्ध, प्रभाव, क्षमताहरू र यस्तै अरू जब परमेश्वरप्रतिको प्रेम र सम्मानको लागि आवेदन गर्दछौँ तब त्यो निकै बलियो हुँदछ। यो प्रार्थना तपाईहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। येशू, मलाई मेरो सम्पूर्ण हृदय, आत्मा, समझ र शक्तिले परमेश्वरलाई कसरी प्रेम गर्ने सो बुझ्न र अभ्यास गर्न मद्दत गर्नुहोस्। येशूको उच्च अनि पवित्र नाउँमा आमेन। हस् त आजलाई यति नै। यो छोटो वचन सुनाइमा परमेश्वरले तपाईँलाई भरपूर रूपमा आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरूबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने यो आशिष आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
जसरी आकाशमा घाम चम्किन्छ त्यसरी मलाई प्रेम गर्नुहुन्छ। नरोकिने समुद्रको छाल झैँ कहिले रोक्नुहुन्न मलाई प्रेम गर्न। जसरी उचाइमा छ आकाश त्योभन्दा पनि उच्चमा छ तपाईँको प्रेम। मृत्युको घाटीको गहिराइमा पुगी मेरो जीवनलाई बचाउनु हुँदछ। तपाईँको प्रेम घामको किरण जस्तो छ, जो कहिले रोकिन्न आफ्नो ज्योति चम्काउन। तपाईँको प्रेम समुद्र झैँ गहिरो छ, जसले मलाई डुबाउँछ। तपाईँको विश्वास योग्यतामा धन्यवाद येशू, तपाईँको प्रेमको निम्ति।